Good morning everyone. आज चाहिँ मेरो भ्लग भिडियो चाहिँ मेरो बारीबाट सुरु गरेको छु साथीहरू। हाम्रो बारी चाहिँ हेर्नु होला यति छ हैन। नयाँ हुनुहुन्छ भने एकदम फुल भिडियो हेरेर सब्सक्राइब पनि गर्नु होला, फुल सपोर्ट गर्नु होला ल। हाम्रो बारी चाहिँ यस्तो झारै झार भएको रहेछ। माइला दाले पुरा सरसफाइ गरेर चाहिँ डम्पिङ हाल्ने चाहिँ मलहरू बनाउने चाहिँ यहाँ बनाउनु भएको छ। यहाँ टमाटरको पनि उम्रेको रहेछ, सिस्नो पनि उम्रेको रहेछ, तर फ्याँकिदियो। यहाँ सरसफाइ गर्दै हुन्छ मजासँगले चाहिँ। अब यसलाई क्लिन गरेर केही गर्नुपर्ने छ यो बारीमा चाहिँ। मेरो बारी चाहिँ यति छ। एभोकाडोको ठाउँ चाहिँ यहाँनिर यसरी रोप्ने भनेको दुई बोट, जे होस् दुई बोट चाहिँ आँट्छ होला होइन। यहाँनिर दुई बोट जति चाहिँ तिन बोट, जे होस् तिन बोट चार बोट रोप्ने थुप्रै छ छनु चाहिँ। तर एक बोट त्यो खाँबामा वरिपरि तिन चारवटा रोपेको जस्तो लागेको थियो क्या मामा घरमा चाहिँ। त्यसरी नै बनाउने भनेर यहाँ चाहिँ यसरी सरसफाइ गरेर यस्तरी चाहिँ क्लिन गर्दै हुनुहुन्छ माइला दाले चाहिँ होइन। यहाँ चाहिँ कागतीको बोट थियो कि साथीहरू, ठुलो बोट। अनि यो कागतीको बोटमा चाहिँ बोटको चाहिँ हाँगाहरू चाहिँ ऊ तल रहेछ क्या, त्यो डिल डिलमा होइन। त्यो कागतीको बोटमा चाहिँ यत्रो यत्रो सङ्ख्या किरा हुँदो रहेछ है साथीहरू। त्यो खानु चाहिँ कोइली आउँदो रहेछ क्या, कस्तो मजाले। त्यो कोइलीले चाहिँ यहाँ यो बोटदेखि टिपेर लगेर अनि त्यहाँ यो त्यो गाह्रोमा चाहिँ बसेर टकटक टकटक गरेर कस्तो मजाले खाँदै थियो क्या। के खाएको होला भन्दा त भरे यत्रो बढेको त्यो खोपिल्टाभित्र राखेर टकटक गरेर कोइलीले खाँदो रहेछ क्या। ल क्लिन भएको छ साथीहरू, मेरो बारी चाहिँ यति छ होइन। अब पछि आएपछि चाहिँ म मेरो बारी यो बारी चाहिँ बनाएको जस्तै राम्रो बनाउने, यसरी वरिपरि बारेर के के गरेर होइन। अहिले चाहिँ हामी नभएपछि यस्तै हुन्छ है होइन। हालत चाहिँ हाम्रो बारीको हालत चाहिँ यस्तै छ। यो कम्पाउन्ड यति चाहिँ मेरो हो, कम्पाउन्ड लगाएकोहरू चाहिँ। यो कम्पाउन्ड चाहिँ साथीहरू यो लाउँदाखेरि 8-9 ट्रक ढुङ्गा गएको छ क्या यहाँ, पत्याउनु हुन्न होला। यो चाहिँ अलिक गहिरो थियो, यहाँ तलदेखि चाहिँ उठाएको छ क्या, बेसकन उठाएको छ। अब यो पाइप जानेहरू पनि बनाउनु पर्नेछ, एक साइडबाट मात्रै पानी बग्ने बनाउनु पर्नेछ। फेरि पनि हजुरहरूलाई देखाउँदैछु त्यो बनाउँदा पनि। ल आजको मेरो बारीको अपडेट चाहिँ यस्तै भइरहेछ। माइला दाले चाहिँ पुरा झार उखाल्दै हुनुहुन्छ। अहिले चाहिँ बिहानको समय छ, पसिनै पसिना भएर काम गरिराख्नु भएको छ। यो चाहिँ माथिको प्लस यता भुइँतलाको चाहिँ यस्तो पानी जान्छ क्या, यो जस भाँडा धुनेको चाहिँ पानी। अनि पानी पर्दा नि यहीँबाट बग्छ क्या, यहाँदेखि बगेर चाहिँ अनि उतातिर जान्छ। गएपछि चाहिँ यहाँको माटो सबै लग्यो। अब एकातिर मात्रै कुलो बनाएर चाहिँ तल्लोपट्टिबाट फेरि उतातिर नाली छ, त्यतातिर लाउनु पर्ने भएको छ। अब कहिले हुन्छ, मान्छे चाहिँ बोलाइराखेको छु, कहिले आउँछ होइन, त्यो बनाउनु पर्ने छ साथीहरू। यहाँ हेर्नु त बोजो कि के भन्छ नि होइन, यहाँ रहेछ। कति मिठो, पाहाडमा मात्रै देखेको थिएँ, यहाँ पनि रोपेको रहेछ। अस्तिदेखि नै रहेछ, यो चाहिँ घारी भएर नदेखेको थियो क्या। यो चाहिँ बोजो, अनि यो चाहिँ गन्धे भन्छ क्या साथीहरू। मेरो आमाले बिमारी हुँदा ए यस्तो मात्रै खानुहुन्थ्यो, कस्तो याद आयो। उहिले त खोला खोला अनि खेतमा हुन्थ्यो, अचेल त यता पनि हुँदो रहेछ। यो चाहिँ गन्धेदार हुन्थ्यो क्या, मेरो आमाले खानुहुन्थ्यो। कस्तो आमाको याद आयो मेरो त साथीहरू। आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, यताबाट माइला दाईको सासू ससुरा पनि हुनुहुन्न। मेरो आमाको चाहिँ एकदमै बेस्ट है यो गन्धे भन्छ। मन पर्नेलाई मनपर्छ, मन नपर्नेलाई पर्दैन। मिठो हुन्छ पिरो लाएर खाने। मेरो आमाले चाहिँ मुख नमिठो हुँदा चाहिँ यही खान्थ्यो साथीहरू, यो गन्धेदार भन्ने। अन्त एउटा उता अगाडि पो थियो, यहाँ पनि आएछ, यहाँ पनि रोप्नु भएको थियो होला, यहाँ थियो। अघि चाहिँ झार भएर देखेको थिएन, कति त उखालिसकेछ मान्छे अहिले। अनि यहाँ ठुलो फुलको झाडी पनि थियो, त्यो पनि पहिला मैले रोपेको, त्यो पनि उखालिदिनु भयो। त्यो ठाउँमा चाहिँ अब उयो के अरे यो काँडा काँडा भएको बिर्सिहाल्छु, ए ड्रागन फ्रुट रोप्ने यहाँ रेडी गरिरहेको छु। खाँबा भएपछि चाहिँ यो साइडमा रोप्ने भनेको कस्तो हुन्छ, खाँबा ल्याएपछि चाहिँ रोप्ने। तर अहिले चाहिँ यसरी राखिरहेको छु।
चाहिँ गर्दै हुनुहुन्छ मानवले क्लिन गरिसक्नुभयो। बारी त राखेको छ क्या साथीहरू मैले, पछि आएर चाहिँ यहाँ एकदम अर्ग्यानिक आफैले बनाएर खाने बारी है यो मेरो चाहिँ। म चाहिँ बनाएको जस्तै बनाउने हो। काम गर्दै हुनुहुन्छ पसिन पसिन भएर। साथीहरू मेरो घरमा चाहिँ के के काम चल्दैछ भनेर चाहिँ यहाँ चाहिँ मैले पहिला नाला बनाएको थिइनँ, नालाको चाहिँ यहाँ सेट हुँदैछ। लुगा सुकाउने पनि बनाएको छ। अनि यो चाहिँ मैला पानी प्लस माथि टिनको पानी चाहिँ एकै ठाउँ लाएर चाहिँ एउटै नाला गरेर चाहिँ सट्ट यहाँदेखि आउने बनाउँदैछ। दुईजना चाहिँ मेरो घरमा काम लागिरहेछ होइन। किन बिजी हुनुहुन्छ भन्नुहुन्छ नि त साथीहरूले। घरमा आएपछि चाहिँ यस्तै नै छ होइन, बिजी बिजी छु। सो भएर हजुरहरूलाई देखाउँदैछु मेरो दिन घरमा कसरी बित्छ भनेर चाहिँ देखाउनै पर्ने हुन्छ नि त। सो भएर हजुरहरूले हेरिदिनु होला किन बिजी भयो भन्नुहुन्छ। यस्तै यस्तै काम चाहिँ चलिरहेको छ ल मेरो घरमा चाहिँ। अहिले सबै फिनिसिङ भएपछि पनि हजुरहरूलाई फेरि देखाउने छु। यो ट्याङ्की चाहिँ त्यहाँनिर थियो, अहिलेको लागि चाहिँ यहाँ राखेको छ। अब त्यहाँ बनाएपछि नाला सट्टै बनाएपछि चाहिँ उताबाट गएर चाहिँ एउटै नालामा पानी लानुलाई घरमा यसरी काम चलिरहेको छ। अस्ति चाहिँ यहाँ जङ्गल थियो, त्यो चाहिँ सरसफाइ भएर यस्तो राम्रो देखिरहेछ। यस्तै छ मेरो बारी चाहिँ यहाँ घरको होइन। काम भने चाहिँ यहाँ चलिरहेछ। दाजुहरू तल कहाँदेखि भन्नुहुन्छ भने यता हुँदी चाहिँ नपाएर तल पानमारा स्ट्यान्डदेखि दुईजना दाजुहरू चाहिँ आउनु भएको छ। काम चाहिँ यसरी चल्दैछ है त मेरो घरमा। मुला, नेपालको मुला कति लामो लामो यस्तो हुन्छ है। यो मुला चाहिँ अचार बनाउनुको लागि चाहिँ ओइला राखेको छ। यो चाहिँ भन्नुहुन्छ भने अर्को नाङ्लोको चाहिँ टिमुर है, टिमुर। आज चाहिँ घाम लागेको छ, सो भएर यो चाहिँ अचार बनाउनुको लागि मुला ओइला राखेको छ यहाँ। यसको अचार चाहिँ कति स्वादिलो मिठो हुन्छ है, मुलाको अचार अनि आँपको अचार। हेर्नुहोस् त, अर्को दिन चाहिँ हिजोको काम चाहिँ यति भयो होइन। यो चाहिँ अर्को दिनको बिहान हो, मर्निङमा यस्तो बनेर चाहिँ आज चाहिँ यो सोलिङ हुन्छ होला होइन। सोलिङ भएर चाहिँ यो गाह्रो लगाइसक्यो। अब ऊ तल पनि गर्दै हुनुहुन्छ, त्यहाँ पनि यस्तै नाला बनाउने। नाला बनाएपछि चाहिँ यहाँ चाहिँ आजको दिनमा चाहिँ यो सोलिङको काम हुन्छ होला। अनि भोलि पनि लाग्छ होला सायद। अनि सोलिङ गरिसकेपछि चाहिँ प्लास्टर गरेर चाहिँ फेरि घोला हालेर चिल्लो यस्तै खालको चिल्लो बनाउने, यो जस्तै चिल्लो बनाउने अरे। अनि पानी बग्ने ठाउँ चाहिँ हुँदैछ ल, काम हुँदैछ है ल साथीहरू, हेर्नु होला मेरो घरको मैला पानी जाने प्लस पानी जाने चाहिँ यसरी काम भइरहेछ। त्यहाँ उयोदेखि चाहिँ फेरि उतापट्टि छिराएर पल्लोपट्टि नालामा लानुपर्ने छ। यो चाहिँ नेक्स्ट दिन हो। पुरा इँटाले पुगेको थिएन, इँटा फेरि उताको त्यो गाह्रो भत्काएर अनि इँटा चाहिँ यति बनाएको छौँ। सायद इँटाले पनि पुग्छ, पुग्दैन होला, पुगेन भने फेरि ल्याउनु पर्नेछ। अनि अहिले चाहिँ फेरि माइला दाजु चाहिँ बलुवा अनि सिमेन्ट अनि ऊहरू लिनु जानुभएको छ। दाजुहरू चाहिँ काम गर्दै हुनुहुन्छ। यो चाहिँ नेक्स्ट डे हो। यस्तो कुलो बन्दैछ। अब यो चाहिँ सोलिङ गरेर ढलाइ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो बन्दैछ यहाँनिर। भरे चाहिँ यो सोलिङ गरेर ढलाइ हुन्छ भनेछ दाइले। हाम्रो चाहिँ कति काम पुगेन नि त, काम रोकिरहेको थियो। माइला दाइले सिमेन्ट अनि इँटा पनि नपुगेको, अनि ड्रागन फ्रुटको लागि ऊ पनि लिएर आउनुभएछ क्या। यो के अरे त्यसको लागि खम्बा। काम रोकेर बसिराख्नु भएको थियो। सबै कुरा भेलाको हुँदा चाहिँ मलाई त चाहिँ ढिलो हुनुभएछ अनि आइपुगेको छ। अब ड्रागन फ्रुट पनि रोप्नेछ। हाम्रो आज चाहिँ यो काम चिल्लाउने काम हुँदैछ।
मैले त
यो नानीलाई चाहिँ चिल्लो बनाउनु भनेको छु दाइलाई।
रेलवे र बर्गातीमा एक्लैले दुईवटा घर बनाएँ, भुइँ ढलाइ गरेर पनि टोइलेट बाथरुम।
अनि यो चिल्लो हुँदैछ। यो जोडाइ चाहिँ सबै सकिसकेर नि तल पुगेको छ। आज चाहिँ यो
त्यतिखेर त सामान पनि थियो मसँग।
यस्तो चिल्लोवाला त अहिले चाहिँ बनाइदिँदै हुनुहुन्छ। यसरी बन्दैछ हाम्रो नाला चाहिँ। यो चाहिँ यो चिलाइसकेपछि चाहिँ एकछिनपछि चाहिँ यो घोला हाल्नुलाई पनि रेडी छ यहाँ। अनि सबै फिनिसिङ भएपछि देखाउने छु। माइला दाइले पनि हेल्प गर्दै हुनुहुन्छ अनि दाइले चाहिँ यस्तो गर्दै हुनुहुन्छ। भाइले पनि हेल्प गर्दै हुनुहुन्छ। त्यहाँदेखि मजाले बनाउँदै बनाउँदै चाहिँ तर यहाँदेखि कुलो बनाएर यहाँ सबै बनाएर चाहिँ यसरी बनाउने। बनाएपछि यहाँदेखि चाहिँ पानी चाहिँ फेरि बगाएर चाहिँ यताबाट छिराएर चाहिँ फेरि यतादेखि लगेर उता ड्रेनमा लानुपर्ने छ। पहिला यस्तो थिएन कि, यहाँनिर यसरी बन्दैछ होइन। यहाँ चाहिँ हाम्रो मैलाहरूको स्टोर गर्ने बनाएको। ड्रागन फ्रुटको लागि चाहिँ यहाँ माइला दाइले चाहिँ यसरी यहाँ खाल्टा खन्दै हुनुहुन्छ। त खाँबा गर्नुको लागि तिनवटा खाँबा ल्याएको छ, त्यही भएर चाहिँ यहाँ खन्दै हुनुहुन्छ। आजको काम चाहिँ माइला दाजुको। ड्रागन फ्रुटको लागि चाहिँ भाइहरूले अनि दाइले ल्याइदिनु हुनुहुन्छ। माइला दाइले एउटा खादल चाहिँ खनिसक्नु भएको थियो कि यहाँनिर जम्मा तिनवटा छ, अब फेरि ल्याउनुहुन्छ। ड्रागन फ्रुट लाउनुको लागि चाहिँ खादल पनि खनिसक्नु भएको छ।
हुन्छ हुन्छ
ए दुईजनाले यहाँ ड्रागन फ्रुट चाहिँ अर्कोचोटि आउँदा चाहिँ फलिराखेको हुन्छ है।
यति नै गर्नुपर्छ,
ल
त्यतिकै राखिराख्नु न अहिले।
पनि ल्याइदिइसकेको छ बुहारीले। दाजुले पनि काम गर्दै हुनुहुन्छ यहाँनिर चिल्लो पार्दै। त्यहाँ गेट अगाडि चाहिँ छ कि दाजुले चाहिँ यस्तो चिल्लो तरिकाले गर्दै हुनुहुन्छ। यो घोला लाएर चाहिँ एकदम मिहिनेत लाग्ने रहेछ, दाजुले गर्दै हुनुहुन्छ। यता चाहिँ भएकै छैन, यसलाई चाहिँ चिल्लाएर फेरि घोला लाएर गर्नुपर्ने हुँदो रहेछ। माइला दा र भाइले चाहिँ यसरी ल्याउँदै हुनुहुन्छ यो के अरे ड्रागन फ्रुटको खाँबा चाहिँ। ल साथीहरू यस्तो छ है, माइला दा र यहाँ भाइले चाहिँ यसरी तिनवटा ल्याएको, गरौँ गरौँ छ। ल अब एउटा यो चाहिँ लास्ट ल्याइसक्नु भयो, लास्ट खाँबा हो, तिनवटा हो, गरौँ गरौँ छ। एकजना त ल्याउनै नसक्ने, दुईजनाले यसरी गर्दै हुनुहुन्छ। जम्मा तिनवटा भयो ड्रागन फ्रुटको लागि। साथीहरू आज चाहिँ हाम्रो के भन्छ यो ट्याङ्की सरसफाइ कार्यक्रममा चाहिँ माला दाइ यहाँ पसिसकेको छ।
ट्याङ्की सरसफाइ हो, नानीहरूले गर्दैन, अब के गर्नु।
एउटा ट्याङ्की आज हुन्छ भने यतातिर दिन भएर यो ट्याङ्की चाहिँ यहाँ छ, अहिले उता राख्नुपर्ने हुन्छ। अनि मेरो फिनिसिङको काम पनि देखाउनु पर्ने हुन्छ है त साथीहरूलाई। यो ट्याङ्कीभित्र चाहिँ माइला दाले सफा गर्दै हुनुहुन्छ। अनि यहाँ मैला पानी यस्तो रहेछ क्या, कति भयो नि त सफा नगरेको।
अब के गर्ने, साफ गर्दैन, आफै खोज्छ।
ए माइला दाइ सफा गर्दै हुनुहुन्छ यो ट्याङ्की। अनि मेरो अस्तिदेखि भइराखेको काम चाहिँ हजुरहरूलाई आज चाहिँ सबै देखाउने छु। यसरी यो चाहिँ नाली बनाएर चाहिँ मजाले भइसकेको अनि फिनिसिङ पनि भइसकेर चाहिँ टक्क लुगा सुकाउने पनि तार बनाएर पनि लुगा सुकाइसकेको छ है त, उद्घाटन गरिसक्यो। आज चाहिँ मजाले घाम लागेको छ। यस्तै टालटुल कार्यक्रमहरू चाहिँ थियो। यसरी दुईपट्टिबाट कुलो बनाएर, कुलो होइन हौ नाली बनाएर सट्ट उता छिराएर अब त्यतादेखि पाइप गाडेर फेरि उता बाहिरको नालीमा लानुपर्नेछ। यतातिरको पनि यसरी जोडेर चाहिँ सबै फिनिसिङ काम सिद्धियो आज चाहिँ। अनि राम्रो यहाँ माथिको एउटा, यो पनि एउटा छ, जम्मा 5वटा ट्याङ्की चाहिँ अब सफा गर्ने कार्यक्रम हुन्छ। दाजुले सफा गर्दै हुनुहुन्छ है त। त्यो मैला पानी चाहिँ यहाँ जमेको रहेछ हेर्नु न। मैला यो लेदो लेदो पानी यस्तो कहिलेदेखि नगरे रहेछ। आज चाहिँ फर्स्ट यो चाहिँ सफाइ सरसफाइ हुँदैछ है। हेर्नुहोस् यति यति मैला छ। लुगा धुने मात्रै भन्नुहुन्छ, लुगा धुने भए पनि त राम्रो त हुनु पर्यो नि त होइन। यति सफा भएर सफा गर्नु पर्यो। पानी चाहिँ झरेर नसकेर माइला दाजुले चाहिँ यहाँदेखि पानी फ्याँक्दै हुनुहुन्छ यसरी। मैला पानी पुरा हेर्नु न, यस्तो मैला रहेछ क्या, यस्तो खालको। यहाँदेखि नाली बनाएर चाहिँ यसरी पानी झर्दैछ मजाले। पहिला चाहिँ थिएन, यो मात्रै थियो।
भिडियो गर्दै गर्नु न, यस्तो फाल्दैछ यस्तो मैला पानी।
अनि माइला दाले त्यहाँ फाल्दै हुनुहुन्छ। धारादेखि चाहिँ सिद्धेन क्या साथीहरू झरेर। अब यो फेरि त्यहाँ हुँदाखेरि चाहिँ मजाले भइरहेछ, अडिएको छ। त्यो चाहिँ फेरि यहाँ ल्याउनु पर्ने छ क्या, त्यही भएर छिटो गर्नु पर्यो। पानी त्यो धाराबाट ढिलो गएर त्यसो गर्दै हुनुहुन्छ यसरी। अब हामी आएको बेलामा होइन यसरी काम हुँदैछ हाम्रो घरमा आज। कहिल्यै नसकेको हेर्नु न पानी धारादेखि त सम्भवै भएन। यसरी माइला दाजुले चाहिँ फ्याँक्दै हुनुहुन्छ
साथीहरू यो खालको ट्याङ्की खासै राम्रो लागेन, सफाइ गर्नु साह्रो पर्यो। अब कि त अलि होचो हुनु पर्यो आधी खालको, अनि हामी पनि बल्ल बल्ल छिर्ने यति मात्रै निस्किन्छ।
भन्दै हुनुहुन्छ। अनि आधी त 500 लिटरमा त कति पनि हुँदैन।
अनि यो पानी अब सफाइ गर्नै पर्छ जहिले पनि। अब चाहिँ ट्याङ्की राख्दा विचार गर्नुपर्ने भयो साथीहरू। अब तपाईँहरूलाई जानकारी गराउँदैछु। अब पिउने पानी अब यहाँको माथिबाट राम्रो फिल्टर भएर नआउने रहेछ, यस्तै गाडाङ गुडुङ खोलाको पानी आउने रहेछ। त्यही भएर पानी पनि तताएर खानुपर्छ, टाइफाइड हुन्छ है, रोग लाग्छ।
मैला लेदो थियो, लेदो थियो त्यहाँ
पिउने पानीको हालत यस्तो छ हाम्रो नेपालको है साथीहरू। अब सफाइ गर्नु साह्रो पर्यो। यो ट्याङ्की चाहिँ कस्तो खालको किन्नुपर्छ भने अब 5वटा ट्याङ्की छ, माथि दुईवटा, उता दुईवटा, यो एउटा, 5वटा यस्तै ठुल्ठुलो 1000 लिटरको छ। कसरी सफाइ गर्ने साथीहरू हेर्नुहोस् त,
गर्दै हुनुहुन्छ। लेदो पानी रहेछ नि त खोलाको जस्तै।
यस्तो हालत छ, सरसफाइ गर्नु साह्रो पर्यो साथीहरू। अब ट्याङ्की बनाउनेलाई पनि अर्कै खालको ट्याङ्की बनाउनु लाउनु पर्ने भयो, साह्रो पर्यो है। हेर्नु यहाँ हेर त।
के थाहा यिनीहरूलाई
ओके साथीहरू, भर्खर एउटा ट्याङ्की साफ गर्दैछु, 5वटा ट्याङ्की कहिले साफ गरिसक्नु सक्ने हो। अब यहाँ पुरा हिलो हिलो छ भित्र,
गर्दै हुनुहुन्छ। आजको हाम्रो काम चाहिँ यसरी नै हुँदैछ। हेर्नु न, मैलै मैला बाढी नै पसे जस्तो
पस्नु पनि साह्रो न साह्रो छ, निस्किनु पनि साह्रो छ है साथीहरू। हजुरहरूलाई चाहिँ जानकारी दिएको साथीहरू, कसरी ट्याङ्की सफा गर्ने भनेर अनि कति साह्रो पर्यो भनेर चाहिँ यो गर्दैछु। अब निकै साह्रो पर्यो ट्याङ्की सफा गर्नु होइन। अब अर्कै खालको ट्याङ्की बनाउनु पर्छ। यो ट्याङ्की बनाउनेहरूले पनि अब सफाइ नगरी हुँदैन, सफाइ गर्नुलाई यो हालत छ होइन। अब बाल्टिन र मान्छे सँगै यसरी निस्किँदैन, अनि बाल्टिन लिएर माथि हाल्दा यहाँ कानमा पसेर बिजोग भयो मेरो।
गाह्रो छ। अलिक ठुलो बिर्को बनाउनु पर्यो, बिर्को अरे पुवाल। यो रिजाल कम्पनीले चाहिँ ठुलो बनाउँदा पनि फेरि सबै मैला पस्ने होला। ठिकै ठिकै छ यतिको त।
त्यसरी अब माथि बाल्टिनलाई माथि पार्दा कानमा पस्यो। अब मान्छे मात्रै एउटा बल्ल बल्ल छिर्ने, त्यो पनि छिर्दैन साथीहरू।
कानमा पानी
म चाहिँ बल्ल बल्ल छिरेँ, अलि मोटो छिर्दैन, अरुणा छिर्छु भन्छ, अरुणा चाहिँ यी छिर्छ। अब कहाँ छिर्छ त्यत्रो मोटो।
उहिले त गरेको के कुरा गर्नुहुन्छ, अहिले पो यो यस्तो भयो त। उहिले त गरेको नि साथीहरू, मैले पनि यस्तो ट्याङ्की सफा। अहिले चाहिँ बुढेसकाल पनि भयो, मोटो पनि भयो, त्यही भएर म छिर्छु भनेको यहाँ माइला दाइ छिर्नुभयो, छोरी पनि छिर्छु भन्दै थियो, तर माइला दाइले गर्यो। अरू बेला चाहिँ छोरीले पनि गर्दो रहेछ। हाम्रो काम यसरी हुँदैछ।
अब यसरी खन्याउँदा आधी चाहिँ जिउमा पस्छ, आधी यता बाहिर जान्छ। अब टाउको निस्किँदैन, टाउको र बाल्टिनसँगै निस्किँदैन, अनि हातले यसरी गर्दाखेरि
गाह्रो छ काम। काम त गाह्रो होइन, तर अलिक असजिलो भयो त्यसरी होइन।
आए पो यस्तो हुने साथीहरू।
त्यो त्यस्तो यसो गरेर यता राख्नु न बिर्को।
यो हेर्नुहोस् है साथीहरू, यो कस्तो छ यो पानी, यता देखाउनु, यस्तो धमिलो पानी छ अनि यो कसरी खान्छ?
कति लोभी छ नि यहाँ? आम्मामामामा,
ल नगरपालिका, नेपाल गभर्मेन्ट, यो पिउने पानी चाहिँ हाम्रो स्वच्छ हुनु पर्यो, 9-10वटा फिल्टर हुनु पर्यो, माथिबाट नै एकदम पिउने लायकको आउनु पर्यो।
यस्तै त आउँछ होला माथि पनि लेदो। ट्याङ्की सफा नगरेर।
त्यस्तो पानी कसरी खाने?
नानी यो गिलास पनि ल्याइदेऊ त भित्र।
यो खाने पानी साथीहरू सबै। अब धुँदा कहाँ छ? अब यहाँ हेर्नु साथीहरू, यो पानी खाइन्छ? अलिक नजिकबाट। यस्तो पानी कसरी खाने?
पुरै यो त सफा नगरेर हो धेरैले।
यो माटै माटो छ होइन। सफा नगर्दा नि अनि यहाँ चाहिँ कहाँदेखि पस्यो त ट्याङ्कीमा? त्यही पानीबाट होइन, बालुवा माटो यस्तो पानी छ हाम्रो। यी हेर्नु
बालुवै बालुवा रहेछ।
यहाँ पानी ट्याङ्कीभित्र यी सफा गर्दैछु, पुरै यो मैला न मैला हो। अब यस्तो खालको पानी खुवाउँछ हामीलाई होइन, कहिले पनि उ गर्दैन। यस्तो पानी खुवाएको छ हेर्नु न, हिजै ल पैसा चाहिँ लिन्छ फेरि। यस्तो मैला पानी खुवाएर यो खाने पानी बोर्डलाई चाहिँ कारबाही नगरी हुँदैन, नहुने भयो। खाने पानी बोर्डलाई चाहिँ कारबाही गर्नुपर्ने।
साथीहरू, आजको मेरो भिडियो चाहिँ घरकै गन्थन मन्थन के के टाक्रा टुक्री कामहरूदेखि लिएर चाहिँ आजको भिडियो चाहिँमा चाहिँ म बाई बाई भन्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Bye bye, see you next vlog, have a nice day.